Hi everyone, welcome to my video. आज चाहिँ हाम्रो पानीको मुहानमा श्रमदान गर्ने दिन छ नि त। अनि हामी चाहिँ बुहारी, नाना अनि भाइ हामी सबैजना मिलेर मुहानतिर जाँदैछौँ। अन्त यो चाहिँ हाम्रो मुहान जाने बाटो हो। हामी चाहिँ त्यो मुहानमा जति सक्छ त्यति बालुवा बोकेर जानुपर्नेछ। अनि पर पुगेर चाहिँ गिटी कुट्नुपर्नेछ नि त। अनि हामी चाहिँ जाँदैछौँ। आजको दिनमा चाहिँ घाम पनि कति धेरै लागिरहेको छ।
कैसा है? कैसा लग रहा है आपको?
बहुत गर्मी हो रहा है।
हो टिमहरू।
नबाल है।
बाल्नु त बाल्नुपर्छ।
यहाँ निलो, कालो, रातो सबै मिक्स भएको बेलामा।
अब चाहिँ हामी बालुवा बोक्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँबाट चाहिँ बालुवाको भारी लगाएर फेरि जानुपर्ने हुन्छ। अब चाहिँ बल्ल हामी आधा बाटोसम्म आइपुगेको छौँ। यहाँदेखि अझै हिँड्नुपर्छ मुहान पुग्नलाई। अब हामी चाहिँ यहाँ टक्कसँगले बालुवाको भारी लगाएको छौँ। त्यस पछाडि हामी उकालो हिँड्छौँ साथीहरू। बाटो चाहिँ उकालो उकालो तेर्सो तेर्सो छ र जो सजिलो भइरहेछ। अन्त यो चाहिँ हो मेरो भारी, नहाँसिदिनु होला मेरो भारी हेरेर। यो चाहिँ हो हाम्रो पानीको मुहान। यो चाहिँ पोहोरको पहिरोले बिगारिदिएको थियो नि त, त्यही भएर यसपालि बनाउनु पर्ने छ ट्याङ्की। अनि अब चाहिँ हामी खाजा खानु लागेको। हामीले चाहिँ घरबाटै खाजाहरू बनाएर लगेको थियौँ। बालुवा बोकेर हिँड्दा हिँड्दा साह्रै भोक लाग्यो। त्यस पछाडि हामीले चटपटे खायौँ। चटपटे खाएर चाहिँ गिटी कुट्नुपर्ने हुन्छ साथीहरू। गिटी चाहिँ हामीले एकजना मान्छे बराबर एक बोरा कुट्नुपर्ने थियो नि त, त्यही भएर हामी चाहिँ यहाँ धमाधम गिटी कुट्दैछौँ साथीहरू। अनि म चाहिँ घरिघरि नक्कल पार्दै भिडियो पनि बनाउँदैछु है त। यस्तै छ साथीहरू जङ्गलमा। जे होस् गिटी कुट्नु चाहिँ ठिकै थियो। घाम लागेको भए पनि जङ्गलभित्र भएर होला एकदमै शीतल भइरहेको थियो। गफ गर्दै हामी चाहिँ गिटी कुट्दै थियौँ, कुट्दैछौँ। अनि अब चाहिँ हामीले भारी पुऱ्याउन आँटिसक्यौँ साथीहरू। हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीले कुटेको गिटी। हामीले चाहिँ एक एक बोरा कुटेको थियौँ नि त। अनि गिटीहरू कुटेर सबै बोरा बोरामा हालिराखेर हामीले चाहिँ त्यहीँ छोड्यौँ। त्यस पछाडि हामी चाहिँ अब घर फर्केको साथीहरू। हेर्नु न बाटो पनि कति अप्ठ्यारो।
यसो गरेर हिँड्ने यता यसरी। यो स्ट्रगल चाहिँ खत्रै छ है हाम्रो। आऊ, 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 आयो, आयो, आयो।
आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई। अब चाहिँ हामी घर फर्केको।